Hello guys, welcome back to my new vlog. र आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope तपाईँहरू सन्चै होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ भूमि पूजा नेपालहरूको, नेपाली मगरहरूको यो चाडपर्व, भूमि पूजामा चाहिँ जान लागेको। अनि मैले नेपालमा चाहिँ मनाएको थिएन, तर यहाँ चाहिँ मनाइयो धेरै कुराहरू। अनि त्यो आज पनि त्यो भूमि पूजाको लागि जाँदैछु। अनि त्यही हो, मसँग चाहिँ अब मेरो चट्ट भटभटे चाहिँ रेडी भइसकेको छ, रेनकोट सेनकोट हालेर। त्यही हो, अब म नै हिँड्नुपर्ने हुन्छ। अरू चाहिँ पुगिसकेँ, तर मगर ड्रेस चाहिँ उता गएर लाउने भनेर मैले झोला मारेको छु।
देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई, तिमीलाई।
सेटिङ हुँदैछ यहाँनिर। मैले चाहिँ आउट ड्रेसमा आएको थिएँ, यहाँ फेरि ड्रेस लाउने भनेर चाहिँ ड्रेस लगाइरहेको। आले ड्रेस लगाइदिएको मलाई यहाँ। ल।
हालेकै मिलेन ड्रेस, यो भाँडा मिलेन कि?
ओइ, मैले ऊ हालेन क्या हो?
छ त, छ त। यहाँबाट, यहाँबाट हो, यसै।
म त आउटमा आएको, फेरि लाउने भनेर।
मिलेन कि
यसरी यहाँ हाले त नि, अनि होइन? ए।
खोइ त्यो अर्को हात।
सबै हात हाल्छ।
ए, अँ। त्यो होइन।
अर्को हात होइन के?
त्यत्तिकै हो कि?
हो, त्यति गर नि।
भयो होला त।
मेरो त मिलेन कि?
मिलाउनु न चाँडो।
दाइको मिल्यो? मेरो मिलेन, तिम्रो मिल्यो नि।
मेरो मिल्यो? लु, लु, भयो।
तिन पाँच छ।
सानो गरौँ न।
किन र आफू आफू। एउटा सिरम छैन?
पहिला लेभल मिलाउ न।
के सुनेर कुनै भनेर तिम्रो खाना।
किन खाएको खाएको छैन कि?
खाएन नि।
कसैले खाएन कि? अहिले फेरि।
अघि नै हात लगाइसकेको थियो भाइ, अघि नै।
कुरेर
फेरि फिर्ता गरिदिएको।
कसरी कहाँसम्म गर्छ कि?
पछाडि त माथि नै होला नि।
कपाल पनि काटेको?
होइन? यहीँभित्र हाल्ने होला नि, के हो?
यहाँभित्र।
लगाइदिने मान्छे।
अब नजाने भएपछि के हो? म हाम्रो साथीहरूबाट जाउँ।
तिमीलाई उहाँ खाना कतिचोटि हालेर छुट्यायो।
ए।
सरी खोइ।
गाह्रो छ। अब म नभइकन यिनीहरूले चाहिँ खानै खाएको छैन अरे, खाँचै खाएको छैन अरे भन्ने खबर आयो यहाँनिर।
त्यही हो, जाउँ है।
जाम आउनु।
आया भाषण ठोकिरहेको रहेछ नि, यस्तो त सुन्ने नि भाषण त म यहाँ ने इरानाइ ने। ए लोकेसन आइपुग्यो, हामी चाहिँ लोकेसन आइपुग्यो भनौँ गाइस।
5 जनाको नाम आइसकेको छ भने इच्छुक महानुभावहरूले फेरि पनि नाम दर्ता गराउन सक्नुहुनेछ।
यस्तो छ माहौल चाहिँ यहाँनिर।
घैँटो फुटाई कार्यक्रमका लागि दर्ता शुल्क मात्र 500 एन रहेको छ भने तपाईँ उत्कृष्ट
ओहो सरी ढिलो भयो म अलिकति।
फुटेन भने चाहिँ हान्नु पर्छ कि आउँदैन?
बन्नुभयो भने पुरस्कार 2000 एन पाउनुहुनेछ।
कति
के घन्टी फुटायो अब सुरु भयो?
हामी यति बेला घैँटो फुटाई कार्यक्रमको नाम टिपाउँदैछौँ।
के हो फेरि, किन पैसा उठाउने?
फुटाएर के होइन, फुटाएको लागि होइन, त्यो इस्यु हुने रे के।
हालसम्म 7 जनाको नाम आइसकेको छ र
ओ जामी पर्ने
इच्छुक महानुभावहरूले फेरि टिपाउँदै घैँटो फुटाई कार्यक्रममा
के छ?
सहभागीहरूको नाम निकै बढिरहेको छ र यतिखेर 8 जनाको नाम टिपाइसकेको जानकारी मैले पाइसकेको छु।
कता उता जाने अब?
ओए घाइते फुटामा नाम टिपाउन, नाम टिपाउँदा के हुँदैन?
म फुटाउनु
दर्ता शुल्क मात्र 500 एन छ भने तपाईँ उत्कृष्ट बन्नुहुन्छ भने तपाईँले
नाम के हुन्छ र?
कति हो र?
2000 एन पुरस्कार पाउनुहुनेछ।
कति हो
500 500 रुपियाँ।
500 500 नि।
त्यो? उनीहरू भन्छ कति आउने हो? 500 जाने भए नहाने हुन्छ।
म रिसा छु नि।
सरी
अनि किन ढिलो गरे? खाजा खानु पर्दैन?
अब खाने
ल जाऊँ।
औ
खाजा खानु पर्दैन?
बहिनी आऊ, बहिनी आऊ। खायो आफूले? खाएन?
पर्खिरहेको छु सबैजना सँगै खायौँ भनेर।
आहा, के छ? भेजिटेबल त खाउँ र? भेजिटेबल त नखाऊँ क्या?
हजुर हालिदिनु कि मैले सामान छ क्या सामान।
सबैले खाइसकेछ, म ढिलो भएर मेरो 4-5 जना ग्रुपले चाहिँ पर्खिरहेको रहेछ। त्यो भएर अब खानुपर्ने हुन्छ हामी चाहिँ। तल नि
गोदी पोल्नु भएको कसले?
के भएर?
यतिखेर हामीसँग खेलाडीहरूको सङ्ख्या निकै बढिरहेको कुरा पनि यहाँलाई जानकारी गराउँदै एमालेज्यूको राउन्डिङ काउन्टिङ समाप्तसँगै उहाँको 2 मिनटको समय सुरु भएको छ। बाहिरको साथीहरू कृपया एकछिन हल्ला नगरिदिनु होला। यतिखेर तपाईँले लट्ठी भुइँमा टिप्नुभयो भने, यदि तपाईँले लट्ठी भुइँमा टिप्नुभयो र बाहिरको कुरा सुन्नुभयो भने तपाईँ डिस्क्वालिफाई बन्न सक्नुहुनेछ। त्यसैले आफूलाई बचाउन र आफ्नो टिमलाई बचाउनको लागि शुभचिन्तकजीहरू, कृपया शुभचिन्तकजीहरू तपाईँले आफ्नो टिमलाई डिस्क्वालिफाइड बनाउँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनुशासित भएर हेरिदिनको लागि म हार्दिक अनुरोध गर्दै कृपया साथीहरू नजिक नबसिदिनु होला। तपाईँले आफ्नो टिमलाई डिस्क्वालिफाइड बनाउँदै हुनुहुन्छ। यदि तपाईँले गर्दाखेरि तपाईँको टिम डिस्क्वालिफाइड बन्नुभयो भने तपाईँको टिम सफल बन्न सक्नु हुँदैन। यदि तपाईँले आफ्नो टिमलाई डिस्क्वालिफाइड बनाउनु भयो भने हाम्रो कुनै पनि हात रहँदैन। यदि हामी यसै बिचमा तपाईँहरूलाई मनोरञ्जन गराउँदै यतिखेर तपाईँको समय सुरु भइसकेको छ। यतिखेर तपाईँले टार्गेट सफल पार्नु भएको छ।
ओए ओए कसरी हाने?
हजुर, अनिल मगरज्यूले यहाँ ज्यूले गर्दाखेरि
ओए ओए कसरी हानेको?
यस्तै आउँदाखेरि यता जाऊ के माथि।
लगभग सबै इच्छुक साथीहरूको पाइला पनि रोकिसक्नु भएको छ। यसै बिचमा आजको घाइटो फुटाइको टार्गेटमा एम आले मगरज्यू विजेता बन्नु भएको छ। कृपया उहाँले जोरदार तालीले सम्मान गरौँ।
म हान्दिनँ, तिमी हान फेरि।
अलिक लाउनु पर्छ क्या।
हान्नु छ।
सुदीप हान हान।
पैसा तिरेको त हान्नु पऱ्यो नि त।
फुटाइसकेपछि भ्याइयो होइन, फुटाइसकेपछि भ्याइयो कि टिम
फिर्ता दिने अब तिनीहरूको है।
त्यही गरौँ उताबाट गाली गरेर के किनकि यसको फर्स्ट सेकेन्ड थर्ड भन्ने हुन्न नि त, त्यही भएर एकचोटि फुटाइसकेपछि गेम
सबै उता गएर हानौँ न, ओए तिम्रो आउट।
फुटाउने फुटायो, नफुटाउनुको पैसा दिए भइहाल्यो नि होइन।
अलि उरुसाइ भयो भने
Welcome guys, our पूजा कार्यक्रम।
ल
फेरिबाट ल बजा बजा।
होइन रे, कौडा सङमा नाच्ने रे।
भूमिमा हानौँ न एक भूमिमा।
एक लट हानौँ न
यो पछि फेरि एउटा
र यहाँको माग अनुसार फेरि रमाइलो गर्ने, रमाइलोलाई कन्टिन्यू गर्ने भन्ने कुरा आइसकेको छ। अब भने हामी कौडा नाचमा सबैजना एकमुष्ट मिलेर नाच्छौँ र रमाइलो गर्छौँ।
कुन गीत हो?
तपाईँको मोबाइल हराउँदैन।
एउटा कौडा कि है, कुन है, कसको कौडा बजाउँ न।
ओए
यो कुन फोनमा है?
कुन गीत रे?
तिम्रो छैन? ए हाम्रो छैन।
मोबाइल त झर्दै आयो।
यहाँ हाल्देऊ न, यहाँ हाल्देऊ न। आमामामा, कति राम्री भएर आएको बा, कति राम्री भएर आएको। त्यो ढिलो भएको? कसैले के खाएन तिमी नआएर?
यहाँभित्र कहाँ छ, कहाँ छ, मलाई थाहा छैन मेरो फोन।
कसैले केही खाएन तिमीलाई?
नमस्ते। नमस्ते भेना।
नमस्कार।
भेना लास्टमा हो।
फर्स्टमा त मलाई गर्नु पर्ने होइन र?
My sister.
नमस्ते।
नमस्ते। छ एउटा छ।
बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो मायालो मलाई राति झैँ चढेछ। हे त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो मायालो मलाई राति झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने।
मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ। मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ।
ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा झैँ मायालाई छुट्दै छुट्दैन। ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा झैँ मायालाई छुट्दै छुट्दैन। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने।
भाइ।
ए भन्छन् माया भन्ने रोगै यस्तो सबलाई सताउँछ, ए भन्छन् कहिले रुवाउँछ यो मायाले कहिले हँसाउँछ।
मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने।
अब चाहिँ हामीले चाहिँ कार्यक्रमको चाहिँ अन्तिम अन्तिमतिर आइसकेको छ। अब पुलो खाएर चाहिँ त्यसपछि चाहिँ हाम्रो एकछिन नाचगान गरेर त्यसपछि कार्यक्रम चाहिँ अन्तिम गर्ने भन्ने कुराहरू गरेको छ। त्यही हो। नाच न। अब हाम्रो चाहिँ के को खानाको व्यवस्था भइसकेको छ। खानामा चाहिँ राखेको रहेछ त मासु, के हो मासु कि के हो यो? मासु पुलो। कता बसेर खाने?
के हो यो खास?
पुलो।
भयो के खाना खाने बेला किन लाउने?
एङ्करिङ गरेर आउँछ होला। 2000 दिन पनि छ कि भैटो फुटालेकोलाई, भैटो फुटालेको भाइलाई के
आलुले फुटायो कि घैँटी?
2000 दिन छ कि? कहाँ जाने?
खै उता साइडमा छौँ कि हामी?
कहाँ? खोइ ऊ त्यो छेउमा बस्छ नि भयो नि, उता छेउमा
सुदीपले
कोक यहाँ हालिदिएको छ यार उसले।
मैले यो सम्झिरहेको छु।
उता छेउमा जाउँ न, जानु मिल्दैन?
ओए घरती छोडिदिन्छु बहिनी, तर आज फेरि यतै।
रोका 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 नि रोका।
यहाँ राख्नुपर्छ नि यसरी।
गाडीमा त भुइँमा बसेको।
मैले ल्याऊ कोक ल्याऊ।
मिठो छ, रमाइलो भयो।
अँ हो बास। अरू त आउनै गाह्रो हुँदो रहेछ उहाँ परको त मान्छेहरू।
यता हेर्नु रे।
के छ?
त्यो फोटो खिच्ने बेला चाहिँ त्यो पानीको छेउछेउमा गएर।
मिठो छ? मिठो भएको छ?
अनि यस्तो राखेपछि मिठो हुन्न ल।
आया, म त यत्तिकै अगाइसकेँ यार आज यार।
अलिक चाँडै भएर हो कि
खोइ अगाइसकेँ म त आज, अगाइसकेँ यत्तिकै।
होइन, अलिक चाँडै भएर नि
चाँडै होइन, धेरै चाँडै भएको छ नि।
हाम्रो टोली चाहिँ यतातिर छ है। आज खाना खाँदा चाहिँ सबै छुट्टा छुट्टै बसेर खाइरहेको छु। कोही उता खाइरहेछ, कोही यता खाइरहेछ, कोही उता गएको। उता जाने मान्छेहरू चाहिँ किन हो र? घर गएको हो?
नियन्त्रण होला नि त, नियन्त्रण होला नि उताको
हँ, नेपाली हो उयो के?
डुल लगायो होला नि।
ए भाइ टोइलेट भन्छ, टोइलेट गएको के
ए सरी
भन्ने पर्छ। अलि उस भयो क्या है, अलिकति स्ट्रिक्ट भयो क्या होइन।
सोधे
सरी
सरी।
हेलो
हजुर, म कलाकार सुजन मगर।
पिकनिक पिकनिक
तर राम्रो ठाउँ चाहिँ कस्तो राम्रो रहेछ क्या, चट्टै यहाँ मजाले खाँदै यसरी भ्यू हेर्दै
हजुर, यस्तो के अरे भाग लिनु हुन्छ नि यतै आउनु
कस्तो राम्रो ठाउँ, आनन्द फिल हुनेछ। म जे आनन्द आयो यहाँबाट चाहिँ अर्को ठाउँमा भन्दाखेरि।
हो।
अस्ति हामी गएको कता अरे, त्यो पनि राम्रो थियो है, त्यो यो पनि राम्रो लाग्यो मलाई, अहिलेसम्म आएको थिएन म यहाँ।
अर्कोचोटि आउनु
यति नजिक रहेछ यो।
अर्कोचोटि जाउँ।
आउनु
ए कानै के भएको छैन मेरो त, फेरि उल्टो उल्टो सुन्छ। भित्रको लुगै भिजिसक्यो मेरो अहिले नाचेर, पसिना आएर माथिको
पानी त परेको थिएन।
परेको थिएन, कहाँबाट आयो आयो। साह्रै भोक लागेको रहेछ नि, घाम घाम खाछ सबले,
नाचेर नाचेर
साह्रै भोक लागेको रहेछ नि, के गर्नु। उता झन् भ्याइसक्यो कि यार,
त्यहाँ अहिले हाम्रो भाइहरू आएको के अरे।
जानु नि त्यतै
ओ भ्याइसकेछ त, ओ भोक लागेछ लास्टै होला त यार। ओइ थपिदिउँ,
ओ भँडा सोध त, ठाउँमा सोध त,
बेना भात थप्न पाउँछ कि? भात थप्न पाउँछ कि सोध्नु न।
वहीँ सोधौँ, यहीँबाट सोधौँ,
सोध यहाँबाट सोधौँ न।
ए भात थप्न पाउँछ।
यहीँबाट सोधिदिउँ।
अँ भान्से दिदी
ए भात
ए सरी, उतै गएर भन्छु
ए
लिएर पनि आउनु।
ल।
भेना भेना
हजुर,
अलि नपुगे फेरि खानु
यिनीहरू थप्न मिल्छ मिल्दैन?
थप्न
यति मात्र किन त?
थप्नु भएन।
थप्न मिल्छ मिल्दैन?
ल कसलाई हो र?
थप्न मिल्छ मिल्दैन?
थप्न मिल्छ होला।
मिल्छ?
अँ, थोरै थोरै मिल्छ होला। ऊ त्यति अँ, यति मात्र
यति मात्रै हो कि
सरी मिल्दैन र।
भन्न सक्नु।
केही भन्दा खायो भने त मिल्छ कि
थप खाने यति हुन्छ। अँ हुन्छ।
एकदम साइको
भात यति रहेछ। अब ल्याउ, म ल्याएर थपेर ल्याइदिन्छु।
त्यसलाई हालिदिइसकेँ मैले।
हो उसलाई
उसलाई भनेको कि मैले
उसलाई भयो, नभए त ल्याइदिन्छु म। तिमी खान्छौ? ल्याइदिउँ?
उसको त त्यहाँ हालिरहेको छ, यहाँको त
हो सुजन, भात ल्याइदिउँ?
ए भाइ ल्याइदिउँ भने कि यहाँ लिएर आउने, म त थपिदिउँ भनेको कि।
खै ल्याऊ प्लेट ल्याऊ त, म थपेर ल्याइदिन्छु। सरी, है
यो अरे क्या आरुनीलाई
यहाँ अलिकति हालिदिनु न यहाँ, एक त मिल्छ होला। अहिले ल ल
भयो पुग्छ। म त
ल, ए मासु ल्याउनु बिर्सेस् फेरि, सरी।
खानु।
मैले भन्नु नि लाज लाग्यो, आफै जाउँ न।
कमरिया।
कि मायाले आजको मेरो भ्लग चाहिँ यहाँ इन्डिङ हुन्छ। मेरो केटाहरू चाहिँ हाँस्नु पऱ्यो नि लास्टमा, हाँस्नु त।
ल हाँसाउन पछाडि, हाँसाउन पछाडि,
आया, त्यही हो, म चाहिँ बाइकमा आएको थिएँ, बाइक चाहिँ यहाँ छ।
पछाडि पछाडि
अनि त्यही हो, मेरो सालीहरू चाहिँ अब यहाँबाट चाहिँ छुट्टिन्छ यिनीहरूसँग चाहिँ, म चाहिँ काममा जानुपर्ने हुन्छ।
पछाडि खोले।
हाम्रो त बहिनी आज फर्स्ट टाइम आएको, त्यही हो, खुसी लाग्यो, रमाइलो लाग्यो। यिनीहरू छ त रमाइलो हुन्छ, त्यही भएर त बाहिर निस्किन मन लाग्छ होइन, त्यही त हो नि। त्यही भन्दै शर्मिला बाई बाई।
किन हो र फेरि?
साली हो,
Sharmila
bye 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 बहिनी, फेरि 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 भेट्नुपर्छ ल।
Good night.
Sorry sorry sorry.
त्यही हो, फेरि पनि हामी सँगै फेममा देख्न पाउनेछौँ नै साली भेनाहरू। त्यही हो, आजलाई चाहिँ छुट्न चाहन्छु।